आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाखमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले प्रदेश 5मा हुने राष्ट्रिय खेलकुद वैशाख 5देखि 11 गतेसम्म नेपालगञ्जमा गर्ने मिति तय गरेको हो। यसअघि चैत महिनामै गर्ने भनिएको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेर वैशाखमा पुगेको हो। पटक पटक मिति सारिसकेको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताबारे अन्यलता छाएपछि युवा तथा खेलकुद मन्त्रालयले राखेपको बोर्ड बैठक बोलाएको थियो। शुक्रबार बसेको बोर्ड बैठकले अब नसर्ने गरी मिति तोकेको हो।
यो सर्दैन, हाम्रो धेरै पटक सरेको पनि होइन र यो सर्दैन पनि। यो चाहिँ नसर्ने खालको, अकाट्टे खालको, यो हुने खालको डेट हो यो।
सरकारले कर्मचारी समायोजनमा समय लागेकोले प्रतियोगिताको मिति कर्मचारी समायोजन प्रक्रियामा ढिलाइ भएकोले प्रतियोगिता प्रभावित भएको परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाले जानकारी दिनुभयो।
केही प्राविधिक कारणले गर्दा र निर्माण प्रक्रियाहरू सम्पन्न नभएको हुनाले हामीले वैशाख 5बाट 11 सक्ने भयौँ। त्यो निर्णय सही छ भन्ने हिसाबले हामीले बोर्डबाट अनुमोदन गरेका छौँ।
यो खेलकुद प्रतियोगिता 13औं साफ खेलको छनौटको तयारी पनि हो। समयमै प्रतियोगिता सम्पन्न नभए साफ गेमका लागि पछाडि छनौट गर्दा राज्यलाई अतिरिक्त भार पर्ने नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको बुझाइ छ।
आठौं राष्ट्रिय खेलकुद अहिले आयोजना गर्ने नगर्ने भन्ने विषय चाहिँ नि त्यो आठौँसँग मात्र केन्द्रित भएको विषय भएन। अब 13औं दक्षिण एसियाली खेलकुदको लागि राष्ट्रिय टिम तयारी गर्न छनौट प्रतियोगिता गर्नै पर्छ। त्यसैले त्यो छनौट प्रतियोगिता गर्दाखेरि फेरि अतिरिक्त आर्थिक भारहरू चाहिँ नि पर्छन्।
खेलाडीहरू आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने मनोविज्ञान बोकेर आफ्नो खेलको तयारी गरिरहेका छन्। उनीहरूको मनोविज्ञानले खेलको हार र जितको कारण पनि हुन सक्छ। त्यसैले पनि खेलकुद प्रतियोगिता तोकिएको समयमा हुन जरुरी छ।